यतिखेर हामी हनुमान ढोका क्षेत्रमा रहेका छौँ र यतिखेर इन्द्रजात्राको पाँचौँ दिन अर्थात् आज रथयात्राको दोस्रो दिन रथ तान्ने तयारी भइरहेको छ र हामी देखिरहेका छौँ दृश्यमा पनि यहाँ हजारौँको सङ्ख्यामा इन्द्रजात्रा पर्व मनाउनका लागि उपत्यकाका विभिन्न स्थानबाट ठुलो जमात यहाँ भेला भएको छ र अब केही बेरमा नै रथ तान्ने कार्यक्रम सुरु हुनेछ। अहिले हामी देखिरहेका छौँ विभिन्न झाँकी, विभिन्न नृत्य सँगसँगै लाखे नाच र यहाँ अहिले देखाइँदैछ र सँगसँगै यस इन्द्रजात्राको पर्वमा विभिन्न विदेशी पर्यटकहरू समेत सहभागी भएका छन् र यहाँ यो इन्द्रजात्रा पर्वलाई निकै रमाइलो गरी मनाइरहेका छन्। विशेष गरेर काठमाडौँ उपत्यकामा मनाइने विभिन्न जात्राहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण जात्राका रूपमा हेरिने इन्द्रजात्रा आज पाँचौँ दिनमा मनाइँदैछ। विशेष गरेर 8 दिनसम्म मनाइने इन्द्रजात्रामा 3 दिन रथयात्रा रहने गरेको छ र हिजो पहिलो दिन रथयात्रा सुरु भएपछि फेरि पनि हिजो बेलुका यहाँ नै ल्याएर विश्राम गरिएको थियो र आज फेरि त्यसैलाई निरन्तरता दिँदै आज पनि काठमाडौँका विभिन्न स्थानमा
त्यस्तै भैरव र गणेशको रथलाई सँगसँगै यात्रा गराउने चलन रहेको छ। र आज विशेष गरेर काठमाडौँको माथिल्लो चोक अर्थात् साफल, यथा, नरदेवी, जङ्गल, माङ्गेमुढा, असन, जनबहल, इन्द्रचोक, मखन लगायतका विभिन्न स्थानमा आज रथ परिक्रमा गराइन्छ र फेरि परिक्रमा गराइसकेपछि त्यसै स्थानमा रथलाई ल्याएर विश्राम गराउने गरिन्छ र भोलि र पर्सि दुई दिन विश्राम दिएपछि अन्तिम दिन अर्थात् मङ्गलबार फेरि रथयात्रा गर्ने चलन रहेको छ। र रथयात्रालाई विशेष गरेर
यतिखेर लाखे नाच सँगसँगै विभिन्न बाजागाजा साथसाथै झाँकी पनि रहेको छ र यहाँ विभिन्न बाजागाजाको तालमा विभिन्न नृत्यहरू भइरहेको छ र सँगसँगै नेपाल घुम्न आउने विदेशी पर्यटकहरू पनि यस जात्रामा सहभागी भएका छन्। यसरी नेपालका विभिन्न ऐतिहासिक सांस्कृतिक जात्राहरूले नेपाललाई विश्वमा चिनाउन मात्रै नभएर नेपालको पर्यटन प्रवर्धनमा पनि विशेष सहयोग पुर्याइरहेको छ। र यतिखेर दर्शकवृन्द हामी दृश्यमा देखिरहेका छौँ, यस अवसरमा लाखेहरू यस क्षेत्रमा नाचिरहेका छन्, वरपर गरिरहेका छन् र अबको केही क्षणमा नै भैरव जीवित देवी भनेर चिनिने कुमारी सँगसँगै गणेशको रथयात्रा अगाडि बढाइनेछ। विशेष गरेर यो इन्द्रजात्रा पर्व भाद्र शुक्ल चतुर्दशीका दिन बसन्तपुर दरबार स्थित गद्दी बैठक अगाडिबाट जीवित देवी कुमारी त्यस्तै गणेशलाई रथमा राखी रथयात्रा सुरु हुन्छ र विधिवत रूपमा रथयात्रालाई 3 दिनसम्म मनाइन्छ र आज इन्द्रजात्राको पाँचौँ दिन रहेको छ र दोस्रो दिन रहेको छ। यसअघि हिजो पनि काठमाडौँका विभिन्न स्थानमा रथयात्रालाई परिक्रमा गराइएको थियो। हिजो जीवित देवी कुमारी, त्यस्तै गणेश र भैरवको रथयात्राको अवलोकन गर्न सरकारका उच्च पदस्थ अधिकारी राष्ट्रपति विद्यादेवी भण्डारी सहित अन्य विशिष्ट व्यक्तिको सहभागिता थियो र उनीहरूले यस इन्द्रजात्राको अवलोकन गरेका थिए। विशेष गरेर विश्वभरि नेपाललाई चिनाइरहेको कुमारीको रथयात्रा सहित विभिन्न सांस्कृतिक झाँकीहरूको जात्रा इन्द्रजात्रा काठमाडौँमा यतिखेर मनाइँदैछ। र दर्शकवृन्द, हामी दृश्यमा देखिरहेका छौँ यतिखेर उपत्यकाका विभिन्न ठाउँबाट यस इन्द्रजात्रामा सहभागी हुनका लागि हजारौँ मानिसहरू यस क्षेत्रमा आएका छन् र इन्द्रजात्रा पर्वलाई विशेष धुमधामका साथ मनाइरहेका छन्। र आज रथयात्राको दोस्रो दिन अबको केही बेरमा नै तिनैवटा रथयात्रालाई काठमाडौँका विभिन्न टोल टोलमा परिक्रमा गराइन्छ र फेरि यहीँ ल्याएर आज रथयात्रालाई विश्राम गराइन्छ। विशेष गरेर आजको दिनलाई नेवारहरूले समय बजी पुन्ही भनेर पनि भन्ने गर्दछन्। यो दिनमा घर घरमा समय बजी तयार गरी खाने र बाँड्ने पनि प्रचलन रहेको छ। विशेष गरेर समूह समूह मिलेर ला छको बयक समय बजी भन्दै टोल टोलमा समय बजी माग्ने चलन पनि रहेको छ। र यतिखेर विभिन्न टोलहरूबाट विभिन्न बाजागाजासहित नाचगानसहित यस रथयात्रामा सहभागी भइरहेका छन्। र यतिखेर हामी देखिरहेका छौँ साँझ पर्न लागिसकेको छ र रथयात्रा तान्ने क्रम भने अझैसम्म सुरु हुन सकेको छैन र अबको केही बेरपछि रथयात्रा सुरु हुनेछ र विभिन्न स्थानमा परिक्रमा गराइनेछ। दर्शकवृन्द, हामी दृश्यमा देखिरहेका छौँ विभिन्न बाजागाजासहित नाचगानसहित यहाँ उपत्यकावासीहरूले इन्द्रजात्राको अवसरमा आज यहाँ आएर इन्द्रजात्रा पर्व मनाइरहेका छन् र अबको केही बेरमा नै जीवित देवी कुमारी, गणेश र भैरवको रथ तान्ने कार्यक्रम सुरु हुनेछ। विशेष गरेर नेपाललाई विश्वभरि नै चिनाइरहेको कुमारीको रथयात्रासहित सांस्कृतिक झाँकीहरूको जात्रा इन्द्रजात्रा काठमाडौँमा यतिखेर मनाइँदैछ। हनुमान ढोका स्थित काल भैरवको अगाडि यसै अर्थात् इन्द्रजात्राको लिङ्गो ठडियाएसँगै यहाँ जात्रा प्रारम्भ हुन्छ र अबको केही बेरमा नै इन्द्रजात्रा सुरु हुन्छ।
यस रथयात्रालाई अगाडि बढाइन्छ। हामी दृश्यमा देखाइरहेका छौँ। दर्शकवृन्द, यसरी हेरिरहँदाखेरि यस्ता ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेका यस्ता चाडपर्वहरूले विश्वमा नेपाललाई चिनाउन सहयोग गरिरहेको हुन्छ र